समग्रमा कस्तो भयो गेम?
गेम चाहिँ अब गेमको कुरा गर्दा त अब के भयो भन्ने होइन, अब गेम चाहिँ अब खै अब यो मुलपानीमा चाहिँ जहिले पनि पहिल्यैपटकको हो होइन, पिच त्यस्तै नै हुन्छ होइन, जति भने पनि जसलाई जससँग जति कुरा गरे पनि अस्ति तपाईँहरूले देख्दा देख्दै 72 रनमा एपी पुलिस ब्याक भइरहेको थियो, अनि 72 पनि चेन्ज भइरहेको छैन होइन। त्यही पिचमा फेरि आज खेलाएछ होइन। अब क्युरेटरलाई दोष दिने हो कि कसलाई दोष दिने हो त्यो? एक त हिजो अब पिच रिपेयर गर्नलाई हिजो टाइम पाएन भन्नलाई तपाईँको हिजो पनि रेस्ट डे पनि थियो, रेस्ट डेमा पनि अब पिच कसरी प्रिपेयर हुँदैन। अब यो म त आफ्नो हामीहरूले आर्मीले कसरी खेल्यो भन्ने कुरै नै गर्नु चाहन्न, किनभने चाहिँ यस्तो पिच खेलाएर यस्तो पिचमा खेलाउनुहुन्छ तपाईँहरू भनेपछि चाहिँ क्रिकेट कहाँ बढ्छ अगाडि? मलाई लाग्दैन क्रिकेट यस्तो पिचमा खेलेर क्रिकेट चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ।
भनेको पिचकै दोष हो यो?
होइन, तपाईँ अब अस्तिको गेम पनि हेर्नु, पुलिसले जब
त्यही त, अस्ति 72 70 त्यहीमै भयो, आज 87। यो चाहिँ पिच चाहिँ अब कस्तो बनाउने त अब?
होइन त अब एउटा टिमले 72 बनाउँछ अनि अर्कोले 72 नबन्ने पनि हुन्छ त्यो कोही कुनै ठाउँमा पिच, ल त्यो दिन पनि भएन, ल आज पनि त्यस्तै हुन्छ त्यो पिचले। अब पिचकै दोष हो नि। तपाईँ अब एउटा ट्युबमा हेर्नुहोस्, तपाईँ ट्युबमा चाहिँ अर्कै हिसाबको पिच हुन्छ, अर्कै हिसाबको त्यो त्यहाँको मेयर कप चाहिँ अर्कै छुट्टै तरिकाको देखिन्छ। अब यो मुलपानीको मेयर कप चाहिँ अर्कै छुट्टै तरिकाको हो कि, किनभने चाहिँ पिच नै यस्तो छ भने तपाईँ कसरी एउटै लेभलको एउटै टुर्नामेन्ट हो भन्न सक्नुहुन्छ होइन। यो त्यो एउटै टुर्नामेन्ट हो, तर चाहिँ अब कसरी मान्ने हामीले चाहिँ यस्तो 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 ठाउँको पिचमा खेलाउनुहुन्छ, त्यो पिच नै भन्दैन मलाई, त्यो माटोको खेतमा खेलाइरहेको छ होइन, त्यस्तोमा खेलाएर त कसरी राम्रो हुन्छ क्रिकेट चाहिँ? क्रिकेट चाहिँ अगाडि बढ्दै बढ्दैन। तपाईँ क्रिकेटको लागि गेम गराइरहेको हो कि गेमको लागि क्रिकेट गराइरहेको हो, त्यो फरक छ कि। तपाईँ क्रिकेट बढाउनुको लागि गेम गराइरहेको भने चाहिँ पिच राम्रो हुनु पऱ्यो, अनि खेलाडी आउने तब हो, पिच राम्रो भएपछि अनि पर्फर्म हुन्छ। अब त्यो कुन ठाउँमा छ र अहिलेसम्म भन्नु त मुलपानीमा 200 250 रन बनेको होइन, त्यस्तो टाइपको पिच हो। अब यताको दुइटा पिच राम्रो छ होइन, त्यो दुइटा पिचलाई पनि प्रिपेयर गरेर खेलायो भने त्यसमा पनि ठिक हुन्थ्यो नि। त्यो पछाडि त्यो घाँसै छैन होइन, त्यो पिच नै होइन, त्यस्तो ठाउँमा पनि खेलाएर चाहिँ कसरी कसोसँग इच्छा राख्ने कि हामीले चाहिँ अलिक राम्रो पर्फर्म गर्छ र यो टिमले राम्रो गर्छ भनेर आशा चाहिँ।
87 तपाईँले बनाउनु भएको छ, त्यो पनि फाइट त राम्रै भयो नि, भनेको यो पिचकै कमाल हो।
अनि कति के भन्ने त, अब एउटाले 87 बनाउँछ, त्यसमा पनि फाइट गरेर जित्नु पर्ला होइन। अब अस्ति पुलिसले 72 बनायो, अब 72 पनि जितियो फेरि उसले पनि, पुलिसले पनि फेरि। अब के भन्ने त, त्यो पिचले गर्दा नै हो यस्तो गाह्रो भइरहेको छ।
अब टुर्नामेन्टमा चाहिँ तपाईँलाई कहाँ देखिरहनु भएको छ? अब तपाईँहरू योभन्दा अगाडिको चाहिँ पिएम कप जित्नु भएको थियो, त्यही टिमहरू छन् होइन, अब चाहिँ कहाँ देख्दै हुनुहुन्छ आर्मीको टिमलाई?
होइन, हामीहरूले अब यो टुर्नामेन्ट अब फाइनल जित्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्दा पनि हामी गेम खेल्नु आयो होइन, हामीलाई त गेम राम्रो चाहियो, पिच राम्रो चाहियो र पिचमा पर्फर्म गर्नु चाहियो खास चाहिँ होइन। अब त्यो फाइनल एउटाले जित्यो भने अर्कोले जित्यो भने फाइनल जसले जित्यो भने गेम चाहिँ हुनु पऱ्यो, मेन चाहिँ त्यो हो। अब टुर्नामेन्टमा अब हेरौँ, एउटा गेम जितेछ, दुइटा हारेछ होइन, एउटा गेम अझ बाँकी छ होइन। अब अर्काको गेम हेरेर बस्नुपर्ने स्थिति छ अहिले चाहिँ, त्यो पनि अब अर्काको गेम हेरेर हामीले यस्तो होस् उस्तो होस् भन्ने सोचेर केही कामै छैन। आफूले राम्रो क्रिकेट खेल्ने हो, तर अब आज मलाई लाग्दैन कि अब केटाले नराम्रो खेलेको होइन, पिच यस्तो दिनुहुन्छ त खेलाडीबाट इच्छा गर्न आशा गर्नै सकिँदैन कसैबाट पनि।